काम चाहिँ कस्तो लाग्यो दाजु?
काम त गजब छ नि, कसैलाई नसम्झिने खालको।
है मजा आइरहेछ नि।
आफूलाई मात्रै सम्झिने, अरूलाई त खल्ले।
आमा रोडमा पनि बरफ जमेछ यार।
Living life every day, late at night, not okay. All I want, and I pray, all I need are some better days.
Hello साथीहरू, सेवा सम्पूर्णमा सो फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को ब्लगमा। सो धेरै समयपछि ब्लग बनाउँदैछु समयको अभावमा। सो यहाँ चाहिँ लोडिङ भइरहेछ। कस्तो मजाको मौसम यार, बा है मजा आइरहेछ भदा।
मजा आइरहेको छ।
गुड गुड गुड।
यसलाई त्यहाँ चढाइदिइहाल्नु
ल चढाइदिउँ त, स्याट्ट यहाँ पक्ड्यौँ चारजनाले।
एकछिनै छ
ल
ल।
लुठायो, स्याबास।
त्यो डन्ठीमा घुमेर पनि नसमात्नु है,
हो त्यो डन्डी चाहिँ चिप्लिन्छ है।
अनि खुट्टा अपाङ
उता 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 यता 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 move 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 move.
ल उता
हो लु उता अब आयु वा स्याबास।
त्यो बेर
ल उतापट्टि उतापट्टि अर्को गाडीमा पनि लोडिङ भइरहेछ। यहाँ एक गाडी चाहिँ लोडिङ भइसकेको छ। सो अर्को गाडीमा पनि यहाँ लोडिङ भइसकेको छ। हाम्रो नयाँ मान्छेलाई स्पेसली देखाउनु खोजेको खासमा चाहिँ ए फाइनली आइपुगेछ मेरो भाइ। होइन कस्तो रह्यो त यात्रा? रमाइलो भयो? एक्लो एक्लो यात्रा है, त्यस्तो टेन्सन त भएन नि है?
काम भन्दा त रमाइलो, काम भन्दा त रमाइलो।
काम भन्दा यात्रै रमाइलो हो। काम चाहिँ 4 फ्रेम गइसक्यो त, अनि त्यहाँ एक फ्रेम गयो त नि। ए भयो भयो, एकछिन एकछिन एकछिन, 10-15वटा गयो। हुन्छ त्यति होस् न, 15वटा छ यहाँ होस्। भाइ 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 निकालेर ऊ त्यो भुइँमा चाहिँ राखिदिनु त्यसलाई।
10वटा छ।
अँ 15वटा छ यहाँ, ऊ यहाँ भुइँमा राखौँ न, यो सुक्छ। यहाँ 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 यहाँबाट अँ स्याट्ट यस्तो एक्स्ट्रा चाहिँ यसो गर्ने, यसो हो भने चाहिँ यो सुक्दैन है।
अब त्यहाँ भारी
हो त्यसरी फ्रेमबाट एक्स्ट्रा हुँदा चाहिँ स्याट्ट भुइँमा राखिदिने अनि सुक्दैन, छेकिदिनुपर्छ। हामी ठिक छौँ नि होइन भाइ? हाम्रो दाइको नौजवान साथीहरू लोड गरिसक्नु भएको छ। सो दुई टिमै लोड भइसकेको छ भोलिको लागि होइन, भोलि विकेन्ड।
बबाल बबाल
सो ह्याप्पी छ साथीहरू
3.5।
भोलि टिम 6 र टिम 30 को एकै ठाउँ
है। ल धेरै समयपछि भेट भएको छ, एक हप्ता भयो नि है।
भोलि त्यसो डान्स होला जस्तो छ होइन?
एक हप्ता भयो
कहाँ मनाउने अरे विकेन्ड चाहिँ?
30कोमा आज।
13 कोमा। ल ल ल ल ल ल ल ए हो घुम्यो घुम्यो घुम्यो, यो उल्टो भयो, यता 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 हो।
लाउरे
ल यस्तै छ है हाम्रो काम चाहिँ, परदेशी जीवन। सो गाह्रो छ मान्छेलाई, परदेश जाउँ जाउँ लाग्छ तर परदेशमा गाह्रो छ। जे होस् हाम्रो चाहिँ के छ भने अलिकति आफन्तै आफन्त आफ्नै आफ्नो मान्छे छौँ र सहज छ भनौँ न, काम गर्नु पनि मजै आउँछ। सो यो चाहिँ न्यू बिरुवा आएको, नयाँ लट आइसकेको छ फेरि। अस्ति नैको चाहिँ आज रोपिसक्यौँ र यो चाहिँ नयाँ लट बिरुवा हाम्रो दुई टिमको लागि। हाम्रो 5 टिममा 3 टिम चाहिँ पर पर हुनुहुन्छ निकै नै। सो हामी दुई टिम चाहिँ लगभग हामी सँगसँगै जस्तो नै छौँ। सो हाम्रो साथीहरूले पुरा केरियर भोलिको लागि एकदम तयार हुँदै है। फेरि बिरुवा लोड गरिसकेपछि चाहिँ एयर प्रोटेक्ट, यो चाहिँ हावाले नहानोस् भनेर बिरुवालाई यसरी वरिपरि कभर गरिन्छ।
मौसम भन्नुपर्दा यस्तो मिठो भएको छैन अहिले, वाह दामी छ, ट्याक्क यस्तो घमाइलो भइरहेछ। बिरुवा लोड गरिसक्यो। सो अब चाहिँ यहाँनिर टक्क पानी फिट्ने काम हुन्छ।
अनुहार बिग्रेको अनुहार ननिकाल न यार। अब बिगारेर यो सबै भिडियो।
आज चाहिँ हामी हिजो एउटा फिल्ड सकेर आज अर्कोमा आएको छौँ र अर्को फिल्ड पनि लगभग यो 26,000को फिल्ड हो। दुई टिमले नै हान्दैछौँ आज पनि। साथीहरू अघि आइसक्नुभयो र हामी चाहिँ अब लाग्नु लागेको छ फिल्डमा। फिल्ड भने ढुङ्गै रहेछ पुरा। हेरौँ सकिन्छ सकिँदैन, तैपनि कोसिस गर्नेछौँ, ट्राई गर्नेछौँ सक्ने। भर्सक चाहिँ सकेरै जाउँ भनेको। निकै टाढोको फिल्ड हो यो, लगभग 70 किलोमिटर रहेछ यहाँनिर। सो अब हामी लाग्नेछौँ। साथीहरूले भारी रेडी गर्दै हुनुहुन्छ। हाम्रो साथीहरू लागिसक्नुभयो बारीमा। आमामा फिल्ड आइपुग्यो, तर ढुङ्गा भने बबाल यत्रो यत्रो छ है, नाङ्दै हिँड्नुपर्छ। तर पनि ठिकै छ, we can do it. So भारी यहीँ छ, भारी ल्याइसकिएको छ। साथीहरू पर पर रोप्दै हुन्छ, अब म पनि थाल्नेछु। यो चाहिँ खाना अगाडि, खाजा अगाडि सक्नु पर्यो यसलाई होइन। 18वटा छ यहाँ, 18 भनेको एउटामा 55 हुन्छ बिरुवा चाहिँ, र यो 55 भनेपछि यसमा 18 जस 990वटा हुन्छ यहाँ टोटल। यति रोपिसक्यो भने 990वटा रोपिसकिन्छ। र यो चाहिँ अब खाजा अगाडि हानी रोपिसक्नु पर्यो। र साथीहरू पर पर रोप्दै हुनुहुन्छ। अब म पनि सुरु गर्नेछु यहीँबाट। ढुङ्गा भने बबाल छ बब्बा। ओके, अहिले चाहिँ 10 बजिसकेछ र भोक लाग्यो, खाजा खाइएको छैन। खाजा चाहिँ यहाँनिर प्लास्टिकमा प्याक गरेर पाउरोटीमा चट्ट क्रिम दलेर चिज र नुटेला। खाना खाने बेलासम्ममा यसले हटाउनु पर्ने हुन्छ। सो खाजाको रूपमा सो बिहानै साथीहरूले रेडी पारेर यसरी प्याक गर्नुहुन्छ। सो आफू आफू लिएर आउँछु यो चाहिँ। अब यति रोप्नु छ, यति रोपिसक्यो। आज अलिकति ढिलो भयो। 10 बजे चाहिँ अहिले झिसमिस झिसमिस हुँदो रहेछ नि, 10:30 भयो। अहिले चाहिँ झिसमिस झिसमिस हुँदैछ। खतरा भ्यू है। राति 10:30 बजेको, आमामा 10:30 बजेको छ अहिले चाहिँ। यस्तो मजाको भ्यू आयो, घाम डुब्ने समय हो यो चाहिँ, खतरा देखिरहेको छ है। ओके, हामी चाहिँ रोपाइँ हुँदै थियो हाम्रो बिरुवाको। सो रोप्दा रोप्दै एक भारी सकेर आएको है। आमामा यो फाप्रे सानो झरेन त, भा पानी जस्तै झर्दो रहेछ। पुरो भिजाउँछ नभिजाउने है, तर यो जमिसकेपछि चाहिँ पुरा पानी बन्दो रहेछ। साथीहरू पुरा के आयो यस्तो, के भन्छ यसलाई? फाप्रे, फाप्रे यसैलाई भन्छ होइन? बरफ हिउँ पर्नुभन्दा अगाडि पर्छ नि एक प्रकारको यो सेतो, त्यही होला हौ। यो के रहेछ भनेर एकछिन निहालेको, तर खै के हो के हो यो। असिना भनौँ भने असिना पनि ठुल्ठुलो छैन, मसिनो छ, बिबिरा बिबिरा आइरहेको छ। र हाम्रो काम चाहिँ कन्टिन्यू भइरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ चाहिँ रुखहरू काटिसके तापनि र बिचबिचमा एउटा एउटा अलिकति अलिकति रुखहरू चाहिँ छोडिरहेको हुन्छ। किनभने अब टोटली काट्यो भने चाहिँ अब जति पनि यहाँ भएको अब यो जङ्गलमा त अब हरेक प्रकारको किरा फट्याङ्ग्राहरू दुनियाँ अब सबै कुराले अब एउटा बाँच्ने आधारै हराउँछ।
उनीहरूले नि त बाँच्नु पाउँछ, पाउनु पर्यो भनेर चाहिँ यसरी छोडिराखेको हुन्छ जङ्गलहरू अलिअलि अलिअलि गर्दै, एकैचोटि पुरै चाहिँ काट्दैन है, यसरी टक्क ब्लक ब्लक बनाएर काट्नु चाहिँ काट्छ र यसैको सदुपयोग गर्ने हो। र यसमा चाहिँ अलिकति यो जङ्गल बिचबिचमा राखिराखेको हुन्छ। यो चाहिँ अब यसमा भएको जति पनि जीवहरू, यो हजारौँ जीवहरू हुन्छ नि त यो जङ्गलमा, सो उनीहरूले पनि सर्भाइभ गर्नु पर्यो र यो सबै टोटल्ली मासियो भने त उनीहरूले सर्भाइभ गर्ने ठाउँमै हुँदैन, उनीहरू पनि विनाश हुन्छ। त्यो भएर त्यसको संरक्षणको लागि चाहिँ यसरी बिचबिचमा ठाउँ ठाउँमा रुखहरू छोडिराखेको हुन्छ। र हामी पनि यहाँनिर भनौँ न एउटा धर्मको काम भनौँ, हाम्रो लागि पैसा है, अब वातावरणको लागि एउटा ठुलै योगदान गर्नु आएको छौँ हामी पनि भनौँ न। यो काट्नु त काटिसक्यो, तर अब यसलाई फेरि रोप्नु पर्ने हुन्छ। यहाँ नरोपी त यो के हो भने यो सल्लाह चाहिँ कस्तो हुँदो रहेछ भने अब हाम्रोतिरको जति पनि रुखहरू चाहिँ अब काटेपछि ठुटाबाट पनि पलाउने सम्भावना अति धेरै हुने है, तर यो सल्लाह चाहिँ एकचोटि काटिसकेपछि सकियो क्या, ठुटा यो मखेर जाने। र यो ठाउँमा चाहिँ केही पनि नपलाउँदो रहेछ क्या, पलाए पनि पाट्टपुट्ट केही अरू त्यो अरू अरू पलाउने, तर यो चाहिँ अब विशेष गरी रोपेरै मात्रै पलाउँदो रहेछ। अरू यसको भनौँ न दानाबाट, यसको बियाबाट अरू पलाउनु त पलाउने रहेछ, तर पर्याप्त मात्रामा त्यस्तो बिरुवाहरू चाहिँ अलि राम्रो नहुने कारणले यो आफै नेचुरल पलाएकोहरू चाहिँ राम्रो काठ उत्पादन नहुने भएकोले यसलाई ब्रिड गरेर पहिला बिरुवा उत्पादन गरेर त्यसपछि यो लगाउने गर्दछ। र यो चाहिँ एकदमै यो यसो निचार्दाखेरि पानी आउनु पर्यो र सुक्खा छ भने चाहिँ फेरि रोप्नु भएन, किनभने मर्छ यहाँनिर त अब एकचोटि रोपेपछि सक्यो नि त, पानी लाउने कोही पनि आउँदैन। सो यो चाहिँ अब आकाशबाट झऱ्यो, पानी जति झऱ्यो झऱ्यो, त्यही भएर यो बिरुवा चाहिँ एकदम चिसो एकदम भिजेको हुनु पर्यो र त्यस्तो भिजेको छैन भने चाहिँ यसलाई रोप्नु पाइँदैन। यो चाहिँ यसरी पुरै भिजेको हुनु पर्यो, यो पनि यसो निचोर्दा चाहिँ यसरी पानी आउनु पर्यो, अनि चाहिँ यो पर्फेक्ट छ रोप्नुको लागि। नत्र हल्का सुक्खा छ भने चाहिँ यो मर्ने प्रबल सम्भावना हुन्छ धेरै जसो। र हामी यहाँ रोप्दैछौँ, हाम्रो टिमहरू परतिर छ। र यसपालि चाहिँ अलिकति ठिक छ, पोहोरको भन्दा चाहिँ हामीले अलिकति केही अब फिल्डहरूमा हुनु त अब केही समयको लागि हो, त्यसपछि हामी फेरि यो एरिया सकेर मुभ त हुनैपर्छ अलरेडी, तर जे होस् पोहोरको तुलनामा चाहिँ यसपालि अलिकति राम्रो फिल्डहरू पाइराखेको छ। सो ह्याप्पी, साथीहरू पनि खुसी नै छ र thank you तपाईँहरूलाई, यसरी नै माया गर्दै जानु होला। र यस्तै छ हाम्रो काम चाहिँ, दैनिकी काम यस्तै छ। अब 5-6 महिनाको लागि हामी रहेको ठाउँ चाहिँ अहिले स्बेग भन्छ, यो स्विडेनको मध्य भागमा छौँ हामी चाहिँ, स्बेग भन्ने ठाउँमा। र यहाँ केही समय काम गरेर फेरि सायद हामीलाई मुभ गराउँछ होला अन्त ठाउँ। र यस्तै छ दैनिकी जीवन चलिरहेको छ भने मेन्टली पनि र फिजिकली पनि दुइटै प्रेसर छ छनु चाहिँ, तर पनि एकदम काम गर्नु चाहिँ मजा आउँछ, किनभने अब हाम्रो अब साथीभाइहरू पनि मजाको हुनुहुन्छ, अब इमान्दारिता नै सबैभन्दा ठुलो कुरो हो भन्छ नि। सो जस्ट लाइक that अब मान्छे साथीहरू पनि एकदमै इमान्दारीपूर्वक काम निर्वाह गर्नुहुन्छ आफ्नो जिम्मेवारीहरू है। अब त्यस्तो छलकपट छैन, अब काम भनेपछि एउटा क्लियर कट हुनुपर्छ भन्ने एउटा उहाँहरूमा पनि सोच छ र यो नै एकदमै गुड पोइन्ट हो के। अब किनभने नत्र भने त यसरी अब परदेशको ठाउँमा है मान्छेलाई अलिकति अब मेन्टली घर परिवार अब म त हुन्छ नि त, पारिवारिक अब दूर यति टाढो हुनुहुन्छ, अब मिस हुन्छ, अब सम्झना त्यस्तो त्यस्तो यावत कुराहरूले मनमा पिरोलिराखेको हुन्छ। र त्यही माथि अब साथीहरूले पनि यताउता छलकपट काम अलिकति नराम्रो गरिदियो भने चाहिँ अलिकति मनमा त्रास हुन्छ, तर पनि साथीहरू एकदमै राम्रो छ र गुड हुनुहुन्छ टिममा, सबैजना एक स एक मजाको हुनुहुन्छ। त्यो भएर पनि काम गर्नु चाहिँ एकदम सुपर मजा लागिरहेछ काम गर्नु। सबैजना एकजुट भएर काम गरिरहेका छौँ, त्यो नै एउटा गुड पार्ट हो। परदेशमा रहे तापनि हामी एक ढिक्का भएर काम गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ र सबैजना ह्याप्पी नै हुनुहुन्छ साथीहरू पनि। आमामामा रोप्दै थियौँ है, एक्कासी यो फुरुरुरु असिना जस्तो पर्दैछ, सरर एक्कासी के भयो भयो मौसम त यार, अघिसम्म दामी थियो, अहिले चाहिँ बबाल यस्तो यस्तो ठन्डा ठन्डा हुन थाल्यो, भयो चिसो है। यो चाहिँ असिना जस्तै पुरुरु झरिरहेछ, तर असिना चाहिँ होइन। अब सायद यसले गर्मी लिएर आउँछ होला बब्बालाई। आम्मामा सानो झरेन त यति बादलले मात्रै ल्याएको क्या यो चाहिँ, यति बादलले यतिले मात्रै लिएर आएको। आमामामा सर सेतै झरिरहेछ औ निकै ठुलै आउँछ है क्या हो। मौसम भने बब्बाल दामी थियो, तर अहिले एक्कासी हल्का बिग्रिँदैछ। तर काम गर्नु चाहिँ भने मजा आइरहेछ, काम गर्नु चाहिँ फेरि बब्बाल मजा आइरहेछ। किनभने यस्तोमा चाहिँ काम गर्दाखेरि कस्तो हुन्छ भने गर्मी हुँदैन क्या, शीतल हुने है जति कुद्दा पनि।
होइन होला के हो?
सो काम गर्न चाहिँ मजा भइरहेछ। आमामामा यार एकैछिनमा यस्तो यार। ओ साथीहरू पनि तर्सिसक्यो होला, सेतै भयो बाटो त। आमामा ल परेको हो पनि थाहा हुँदैन होला यार। आज हिउँ पर्यो, हिउँ पर्यो फुरुरु मेलै हरायो यार है।
हो।
बवाल परिरहेछ, जमिन पुरै सेतै छ। बिहान त मजा आइरहेको थियो, अब सायद चिसो बढ्छ होला, हल्का सास फेर्नु नि गाह्रो हुन्छ यस्तो बेला चाहिँ। सो एकछिन हामी रेस्ट गर्नेछौँ, त्यसपछि यो रोकिएपछि मात्रै सुरु गर्नेछौँ अब। र हाम्रो एरिया चाहिँ यही छ, यति छ एरिया। तर अब यो हिउँ परेकोले अलिकति मेलो पनि नदेखिने भयो, पुरै सेतै छ है, त्यही भएर कन्फ्युजन हुन्छ। सो एकछिन बिलाइन्जेलसम्म हामी बस्नेछौँ, रेस्ट गर्नेछौँ। यदि अब कन्टिन्यू पऱ्यो भने हामी जानेछौँ घर, नत्र भने अगेन हामी प्लान्टिङ गर्नेछौँ। गाह्रो छ। बिरुवा चाहिँ रोपेर सकियो यो एरिया यति चाहिँ आज अहिलेलाई सकियो। अब नेक्स्ट लटको लागि जाँदैछौँ, तर एकछिन हामी रेस्ट गर्नेछौँ। यो चाहिँ सकेपछि ब्याक टु गाडीमा लानुपर्ने हुन्छ सबै क्यासेटहरू। र यो एरिया पनि अब अलमोस्ट डन भएको छ, अब त्यो अर्को एरियामा जानेछौँ हामी। र केटाहरू यार, नयाँ केटाहरू चाहिँ अब तर्सिसक्यो होला, के गर्ने कसो गर्ने आत्तिराखेको होला, एकछिन सिकाउनु जानु पर्ला। यो सकेपछि चाहिँ च्याट्ट फेरि लगेर नयाँ लिनुपर्छ। आमामा पानी पनि आइस जमिसकेछ यार, बोतल त आइसै जमिसकेछ बा, हिउँ यी पुरै जमिसकेछ। जाउँ अब होइन ज्वाइँ, हिउँ पर्दा नि रोपियो होइन त, कस्तो लाग्यो त? कहिले देखिएको थियो यस्तो? थिएन नि है बाबा।
हिउँ पर्दा पनि जाडो चाहिँ नहुने रहेछ।
हिउँ परिन्जेल जाडो हुँदैन, अब यो फेरि स्टप भएपछि जाडो हुन्छ नि, यो चिसिन्छ नि त।
चिसोले फेरि
यो अब सबै यो बस्छ, यो पग्लिनु पग्ले के अरे यो भुइँमा बसिसकेपछि जामिन्छ नि त, जामिएपछि त्यसपछि हल्का जाडो हुन्छ, चिसो।
बिरुवा पनि अलिकति उयो हुनुभयो चिसोले गर्दा।
अलिकति पानी अब यो पग्लेपछि हल्का पानी पाउँछ होला। त्यो चाहिँ हातैमा बोक्नु हुने? ए ल, पुरै फिल्ड त सेतै भयो यार, भयो है ठेरिका, हेर्दा हेर्दै यार बल्ल सकिएछ। यहाँबाट अझै पनि अलिअलि पर्दैछ। यो बादलले चाहिँ यति बादलले ल्याएको यार, यता फेरि खुल्लै छ। हाम्रो एरिया मात्रै हो कि क्या हो, बिरुवा जति हिउँले छोपिगयो भने के गर्ने, सबै देखिँदैन। अब हाम्रो गाडी चाहिँ पर छ र हामी जाँदैछौँ फिल्ड सकेर। फिल्ड सकेर भन्नाले पनि भारी सकेर रोपिराखेकोमा यहाँको सकेछ?
यो जोडिसकेको हो यो लाइन।
ए हो, ल बिरुवै नदेखिने भइगयो नि अब। खोइ त कसरी रोप्नु होइन, देखिन्छ? ए देखिएछ, सेतै बनाइदिएको।
आम्मा, रोडमा पनि बरफ जमेछ यार। हौ यस्तोमा त ड्राइभ गर्नु त डेन्जर हुन्छ त। वा पुरै जमेछ राम दाजु, पुरै जमेछ त हौ। अनि के गर्नुभयो यस्तो यार?
पग्लिन्छ।
यस्तोमा त डेन्जर हुन्छ त ड्राइभ गर्नु है, चिप्ली जान्छ नि अनि प्लित प्लित।
ए चिप्लिन्छ नि, चिप्लिन्छ।
अब यो पिग्लिन्छ त जाने बेलासम्म हो।
ए एकैछिनमा हराउँछ है।
ल यार, हिउँ पनि
एकैछिन
हिउँ पर्यो यार। आज चाहिँ फाइनली हिउँसँग खेल्ने।
यति बरफ झर्दा त त्यो खाल्टो मेलै मेटिसक्यो।
मेल रोपेको त देखिँदैन त नि। ठेट आम्मा, यहाँ पनि पुरै जमेछ यार।
दिवस भाइ
ए मजाको बन्द रहेछ नि त। ओके, सो केही समय चाहिँ हामीलाई यहाँ हिउँले काम गर्नु दिएन र पुरै बारीभरि परेको छ अहिले चाहिँ हिउँ। सो हामी एकैछिन मेलो नदेखेर यहाँ बसिरहेका छौँ र यस्तो मजाको परेछ हिउँ चाहिँ। यो यति भए पनि थुप्रो मजाको थुप्रो। दाइ दाइ के हान्नु त, मजाले लाग्छ होला हान्नु त। खतरा यार हिउँ। मेरो दाइ कता हौ? अनि मेलो नदेखिपछि कता रोप्दै? मेलो देखेन भने स्टप गरिहाल्ने हो नि त नि। कहाँ मनाङ मुस्ताङतिर छु जस्तो लागेन दाइ
नेपालमा चाहिँ
यो।
टर्की यसो खानुपर्छ अनि हुन्छ।
अप गर्ने है।
ल आमा, डेढ भाडी सक्नुभएको। ल खाना खाइदिउँ अब टक्क। हिउँ बबाल हिउँ परेछ आज। होइन एमएमएम बुम सिट, यस्तो मजा। हाइट, कस्तो मजा क्या हिउँ पर्यो। सो एकैछिन समय त भएको छैन खाना खाने, त्यही पनि हिउँ पग्लिन्जेल चाहिँ खाना खाइदिउँ भनेर होइन भाइ? मेरो दाजु यता चिसो भएन दाजु?
यस दाइ।
तातो छ
टोपी खोलाउ न अनि
देखेन लोकल केटाहरू टोपीको कति महत्त्व छ, नफ्याँक्नु नि दाजु।
खाना खाँदा त टोपी खोलाउ न यार। के हो यार। हैट दाजु लु बसौँ है, खानु बसौँ है। ए सुँगुर आमा अकबरै कहाँबाट आयो स्विडेनमा अकबरे यार? फलाउँछ है क्या केटाहरूले यहाँ यार।
इलाम इलाम।
भदा खाउँ होइन, खाउँ होइन।
हजुर बजाइ हुन्छ बजाइ।
ए लु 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 खाइदिउँ खाइदिउँ। सुँगुर कता गयो मेरो भाइ? बुङ्गुरसँग हिउँ परेको बेला चट्ट खाइँदैछ, खतरा हिउँ पर्यो। सो एकैछिन हामी रेस्ट, अब हिउँ पग्लिन्जेल एकछिन बस्नेछौँ, त्यसपछि फेरि लाग्नेछौँ ब्याक टु फिल्डतिर। सो खाइदिउँ खाइदिउँ है, खाइदिउँ, सुरु गरौँ।
हेलो हेलो।
र खाना पनि ठिक्क खाइसक्यो, घाम पनि आयो, स्याट्ट घाम आयो, टक्क पग्लिन थालिगयो। जस तर काम गर्नु पाइने रहेछ अब। खानासाना खाइसक्यो, अब भने फेरि हामी लाग्नेछौँ फिल्डतर्फ। यहाँ चाहिँ जमिराखेको रहेछ अलिकति बरफ। हाम्रो काम सुरु भइसकेको छ। यो हिजो चाहिँ रोप्दा रोप्दै हिउँ परेको थियो, तर आज चाहिँ सुरु गर्दा गर्दै पुरुरु पर्न थालिगयो। आज पनि टन्नै पर्छ है क्या हो, त्यही पनि रोप्दैछौँ, रोप्न चाहिँ सुरु गरिसकेको छौँ हामीले काम। र यतापट्टि फेरि पर्न थालिसकेको छ हिउँ चाहिँ। हेरौँ कतिको आज काम गर्नु दिन्छ। फाइनली आजको काम पनि सकियो। सो हामी डिपो आएको छौँ र आज लास्टै जाडो, बिहानदेखि पुरा हिउँ परेको थियो बिहान र दिनभरि पानीले कुट्यो। सो यस्तै छ घाम पानी, लास्टमा हिउँसँग पनि लड्दै झेल्दै भोग्दै अगाडि बढिरहेका छौँ। र डिपो आइपुगेको ठिक्क यहाँ बिरुवा लोड गर्नु आएको, हिउँ पर्न थाली त गयो फेरि। यो चिसो बढेको बेला यहाँनिर क्यासेट चाहिँ हामी यसरी टक्क ल्याएर खाली क्यासेट चाहिँ यसरी राखिराख्छौँ। र यति छ बिरुवा, बिरुवा अझै टन्नै छ, एक डेढ लाख छ अब, तर यो सक्नु बित्तिकै आइहाल्छ आउनु त। थुप्रो छ दुई टिमलाई, आज अलग अलग रोपेको, साथीहरू आउनै भएको छैन। सो अहिले चाहिँ 6:30 भइसक्यो, हामी 6 बजेदेखि 6 बजे ट्याक्कै निस्केको फिल्डदेखि। जाडो अति छ। सो हामी पहिला यो सट्ट अनलोड गरिहालौँ। अहिले चाहिँ ट्याक्क रातिको 10 भइसकेको छ है। 10 बजे राति पनि पुरै आइस झरिरहेको छ बरफ। भोलि बिहान काम गर्न जानु दिन्छ कि दिँदैन थाहा छैन। अब यत्तिकै रातभरि पर्यो भने त आइस जम्छ, जान दिँदैन जस्तो छ यार। वाह, यो चाहिँ ट्याक्कै रातिको 10 बजेको छ। 10 बजे पनि यसरी आइस झरेको झरै छ। आज दिनभरि जस्तो झरेको थियो। आमामामा, लकलकै कमाइदियो यार भाइ, पुरै काठभरि जमिसक्यो। गुड मर्निङ सेवा सम्पूर्णमा। हिजो रातिदेखि पर्दै थियो हिउँ, 10 बजीदेखि। आमामा यस्तो भएछ। अनि यस्तोमा अब काम गर्न सकिएला त आज। वाह सेट, साँच्चै नै यो हिउँ पर्दाखेरि चाहिँ जाडो हुँदैन भन्थ्यो, हो रहेछ हौ। त्यति साह्रो जाडो छैन। अब यो रोकिएपछि चाहिँ जाडो हुन्छ होला। गाडीमा पुरै लागिसकेको छ बरफै बरफ है। हाम्रो ब्यागहरू पुरै सेट। अनि यसरी कहिले अब कसरी चाहिँ काम गर्ने यसरी। आमामामा पुरै आज रातभरि परेको थियो। सो गाडी त पुरै फुल यस्तो छ हालत। अब फिल्ड झन् कस्तो भयो होला, अब यस्तोमा कसरी रोक्ने थाहा छैन। ए यस्तो छ है यो मौसम, खै के हो के हो थाहै छैन। ओके, सो आज हिउँ परेकोले खासै बिहानै उठेर ट्राई त गरियो है, गाडी सट्ट घुमाएको हल्का चिप्लिने रहेछ। त्यही भएर अब खाना खाएर मात्रै जाने हो। साथीहरू रमाउँदै हुनुहुन्छ यहाँ, पुरा चिप्लेटी हानिदिइरहेछ त यार। हाम्रो दाजु
हजुर
के भयो यार आज? आज के भयो यार?
खै के भएको यो यार, हिउँ परेको कहिले देखेको छैनस्, लु हेर्दै भनेर पर्दै जस्तो छ।
हिउँ पर्यो है। मधेसको बेलबारीमा जन्मेको है, जीवनमा पुरा
मधेसको बेलबारी हिउँ परेको नदेखेको,
नदेखेको। यसपालि चाहिँ काम गराइ पनि हिउँमै भयो होइन त।
भुवा उडे जस्तै झर्दो रहेछ, फर्र र सिम्बलको भुवा उड्छ नि, सेम त्यस्तै।
मेरो दाइको फर्स्ट इयर काम चाहिँ कस्तो लाग्यो दाजु?
काम त गजब छ नि, कसैलाई नसम्झिने खालको, आफूलाई मात्रै सम्झिने, अरूलाई त खल्ली
है मजा आइरहेछ नि? दुःख त लागेको छैन नि काम गर्दा?
छैन। दुःख त के दुःख लाग्छ, रमाइलो छ।
हो गुड, यत्तिको गाह्रो त भएको छैन होइन त?
गाह्रो त त्यस्तै हो, हप्ता 10 दिन चाहिँ अलिक हुँदो रहेछ, त्यस पछाडि लाइनमा आउँदो रहेछ नसाहरू।
गुड। नसाहरू लाइनमा आउँछ, ज्यान पनि फुर्तिलो हुँदै जान्छ नि त होइन। तर फर्स्ट सुरु सुरुमा चाहिँ फर्स्टेसनमै गइन्छ नि त होइन, जे होस् नजानेर।
फर्स्टमा चाहिँ नसाले अलिक सुरुमा त
अब त कन्फिडेन्स लेभल अप हुँदै होला नि त, थाहा भयो नि त होइन त काम के हो।
अफ हुँदैछ नि अहिले। सुरुमा त त्यो के अरे बाछा आउँदैन, सेम त्यस्तै हो नि, यता घुम भन्दा उता घुमिदिने, यता जा भन्दा उता गइदिने।
तर अब त थाहा हो सबै होइन त, तर अझै पनि निकै थाहा हुनु बाँकी नै छ।
अब त थाहा हुँदैछ, अझै धेरै छ।
ल हामी जानु लागेको थियौँ, ट्राई गरेको भएन। सो फेरि पनि हिउँ पर्न थालिसकेको छ र मेरो परेको परेछ। मेरो दाजुको फर्स्ट इयर यो चाहिँ, र दाजु पनि ह्याप्पी नै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ।
ह्याप्पी ह्याप्पी। अब त रुखमा पनि अडिन थालिसक्यो हिउँ।
हौ साँच्चै नै है, बा आज धेरै नै पर्यो है पुरा।
भनेपछि आज अलिक धेरै नै परेको रहेछ।
यहाँ पनि खतरा छ, टायरमाथि पनि यत्रो जमिरहेछ, गाह्रो छ यार।
कुकुरलाई पनि यार लुगा ओढाइदिनु पर्ने भयो।
कुकुरलाई
तर यो कुकुरको चाहिँ, यो कुकुरको त बनायो, तर हाम्रो गाउँघर चाहिँ तिहारमा त्यो ढोकामा ट्याक ट्याक लाउँदैन, हो
साँच्चै कक्रे जस्तो देखिने है। ए ए ए त्यो उयो स्ट्याम्प
त्यस्तो लगाइदिएर चाहिँ खराब गरेछ।
उहिले उहिले लाइन्थ्यो नि होइन। आम्मामा, हिउँ पुरा परेको छ आज र अब गाडी यस्तो छ हालत। सो हामी चाहिँ नजाने भयौँ अहिले खाना खाएपछि। बोसलाई सल्लाह, बोसलाई सल्लाह मागेको। सो बोसले पनि अब खाना एकछिन रोकेर कस्तो मौसम हेरेर जान भनेको छ। वर्षा केटाहरू बिरामी नहोस् भन्ने भनाइ छ आयो। सो हामी अब खाना खाएर ट्राई गर्नेछौँ। यी गाडी यसो कुदाउनु खोजेको यस्तो छ, चिप्लिने सम्भावना धेरै छ। यहाँ साथीहरू आम्मा हो केटा हो, के भयो यार, पुरा एकहोरो भइगएको छ त।
टिकटक टिकटक दाजु, टिकटक।
टिकटक आम्मा टिकटक अरे, कस्तो लागिरहेछ त साथीहरूलाई?
मौसम एकदम
रमाइलो
रमाइलो।
रमाइलो
तर काम गर्नु जानु चाहिँ पाइएन होइन।
पाइएन, त्यसमा अलिक दुखी हो।
काम गर्नु आएको मान्छेहरूलाई काम गर्नु नपाउँदाखेरि अलिकति दुखी त भइ नै हालिन्छ। तर पनि जे होस् यस्तो हिउँ देख्दाखेरि एक प्रकारको खुसी नै छ होइन, जहाँसम्म मलाई लाग्छ खुसी छौँ नि होइन त।
एकदम हजुर।
बिरलै देख्न पाइन्छ नि त, यतिको देख्नुको लागि हामीलाई कहाँ जानु पर्यो, कि त तिनजुरे मासतिर मात्रै पाइन्छ होइन त। तर इलामतिर पाउँछ होला भाइको, पर्दैन है?
इलाममा पर्दैन त, ताप्लेजुङतिर।
ए ताप्लेजुङ, ए ल रोकिएको थियो फेरि पर्न थालेको, झन्डैले बाटो लागेको हामी, बाटो लागेको भए कसले एम बनाइसकेको यहाँ, को हो यो, को भनेपछि एम फर मधु, ए एम फर मौसमी, मौसम कि मौसमी,
हजुर। मैले मौसम मौसम मौसमी मौसमी मौसमी
निको छैन है केटाको चाला, एम बनाइसके यहाँ। र आमा पुरा हिउँ परिनु थालिगएको छ, फेरि पनि पर्नु थालिसकेको छ। तर यो हिउँ पर्दाखेरि चाहिँ जाडो नहुने है,
हो, त्यो चाहिँ मलाई अचम्म।
नहुँदो रहेछ क्या। रोकिएपछि चाहिँ फेरि यो सुक्दै यो पग्लिँदै गएपछि चाहिँ जाडो हुँदो रहेछ। जुत्ताभरि लागिरहेछ। ए
चाउचाउ खाने हो, बनाइदिउँ।
सुप खाऊ न लु। म चाहिँ अहिले गाडीमा बसिसकेको छु, तर यहाँनिरै आइस यस्तो जमिरहेछ है। यतापट्टि पनि आइस त हिजो रातिदेखिको आइस हो यो, सानो जमेको छैन है। आमामा भित्रै पायो सेट। काम गर्नु दिन्छ दिँदैन थाहा छैन आज। यस्तो छ है गाडी वरिपरि आइसै आइस, अझै पनि परिरहेको छ पर्नु चाहिँ। जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै बसिरहेको छु म चाहिँ। पुरै यस्तो छ है, ड्राइभ गर्दाखेरि अलिकति चिप्लेला कि जस्तो लाग्छ। गाह्रो छ आज काम गर्नु। सो अब भने पग्लिँदैछ, निकै नै पग्लिसक्यो र अब चाहिँ पर्नु पनि स्टप भएको छ, गाडीको पनि पग्लिँदैछ। सो अब चाहिँ लाग्यौँ हामी कामतिर। अब भने यहाँ अलिअलि त रहेछ, बुम यति रहेछ। सो अब चाहिँ पग्लिसकेको छ, म्याक्सिमम् पग्लिसकेको छ। सो खाजासाजा खाइयो, चाउचाउ साउचाउ बनाइदिनु भयो दाजुले। सो खाइयो, अब लाग्यो अब कामतिर हामी। अहिले ठ्याक्कै 8 बजेछ, ठ्याक्कै 8 बजिसकेछ। सो जाडो जाडो हिउँ परेपछि सुरुमा चाहिँ पर्दाखेरि जाडो नहुने, परिसकेपछि चाहिँ जाडो जाडो हुँदो रहेछ। सो जाडो छ, अब लाग्यौँ हामी, साथीहरू रेडी हुँदैछ र हामी चाहिँ अब लाग्नेछौँ हाम्रो दैनिकी कामतर्फ। काम यस्तै हो, कहिले घाम कहिले पानी हुँदा हुँदा हिउँले पनि दुःख दिन्छ। सो अब चाहिँ लाग्नेछौँ हामी गन्तव्यमा। हाम्रो ट्याक्क अब यहाँदेखि लगभग 31-32 किलोमिटर रहेछ। 32 किलोमिटर 8:41 को पुग्ने रहेछौँ हामी। काम फिल्डतिर हरियाली खतरा देखिरहेछ, हिउँ परेपछिको मौसम खतरा देखिरहेछ अहिले चाहिँ दामी। साथीहरू पछाडि पुरा होइन एकदमै जोसिएर बसिसकेको छ।
बस
काममा जानु पाइँदैन होला भनेर निराश हुनुहुन्थ्यो साथीहरू आज, तर फाइनली मौसमले साथ दियो।
साथी हो,
सो हामी लाग्दैछौँ अब फेरि
मौसम
होइन त साथीहरू, नत्र त आमामा नि पुरै अनुहार पारेर।
बाटो त खराब रहेछ नि यहाँ।
जङ्गलको बाटो यस्तै छ नि, बल्ल राम्रो बाटो आयो। जङ्गलको बाटो पनि यति राम्रो हुन्छ होइन, अफ रोड ड्राइभ गर्नु चाहिँ मजा। ओके, ल हामी चाहिँ ठ्याक्क यो फिल्डमा आइसकेको छौँ र हाम्रो फिल्ड यही हो। तर हिउँले पुरा भरिभराउ रहेछ, पग्लिने क्रम जारी नै छ, पग्लिँदै रहेछ। सो यहाँनिर बारी लाउँदै हुनुहुन्छ साथीहरूले। र अब यो यतापट्टि अलिकति, यतापट्टि अलिकति छ। यो चाहिँ 10,400 10,500 को मेल हो। सो आज निकै ढिलो भएको छ, तर हामी सकेरै जानेछौँ भन्ने साथीहरूले भन्दै हुनुहुन्छ। र गाडी चाहिँ यहाँनिर पार्क गर्नु खोजेको, अलिक फस्ने रहेछ, अलिकति सार्नु पर्यो मासतिर। बल्ल बल्ल हिउँ रोकिएर हामी फिल्डमा आएको थियौँ, फेरि पर्न थालेको। साथीहरूले यहाँ रोप्दै हुनुहुन्थ्यो है, ह्याप्पी हुनुहुन्थ्यो हिउँ रोकिएर। र साथीहरूले खुसी भएर रोप्नु जाउँ न भनेर आएको त के को, फेरि पानी पर्न थालिगयो नि। यस्तै छ यार, घरि हिउँले, घरि पानीले, घरि घामले हामीलाई चाहिँ सताइरहन्छ। तर पनि हामी हरेस खाँदिनौँ होइन त? हरेस खान्छौँ त? खाँदिनौँ नि, हरेस खानु हुँदैन है। अन्तिमसम्म हान्नेको हानै, रोपेको रोपे गर्नुपर्छ। ल यो एरिया चाहिँ सकियो पो लगभग, झन्डैले बसेको भए बसेको बसै हुने होइन त। अलिअलि भए पनि रोपौँ भनेर आएको त ठिक्क रोपी पनि सकियो। ल 5000 चाहिँ रोपियो भनौँ न, चारजनाले 5000 रोपिसक्यो र 5000 बाँकी नै छ अझै। 10,000को फिल्ड हो, 5000 चाहिँ ऊ पारिपट्टि रोप्नु पर्ने छ। र अघि चाहिँ मेलो देखिएको थिएन यहाँनिर पोइन्टहरू। यस्तो हुन्छ मेलो चाहिँ, यहाँ टक्क रोप्ने, फेरि सुई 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 गयो, यसरी रोपिन्छ। र यस्तो पोइन्टहरू हिउँले पुरिदिइहाल्छ कि, सो त्यही भएर चाहिँ हामी नआउने भनेको। अहिले चाहिँ ठ्याक्क सकियो पनि, अब यति बेलिँदैछ, तर पनि पानी भने सिम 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 परिरहेछ। केटाहरू भन्छ च्यालेन्ज गर्यो मौसमले भन्छ। अब यहाँनिर के गर्नु, च्यालेन्ज गरे तापनि साथीहरूलाई नेपालमा जस्तो लोकल पाउँदैन, नत्र त खुवाइदिनु हुन्थ्यो नि। तर बियर चाहिँ पाउँछ है, साथीहरूले त्यो आश गरिरहेछ। तर भोलि विकेन्ड हो नि त, फेरि आजै खानु थाल्यो भने भोलि काम गर्न सक्दैन। सो यहाँ चाहिँ सकियो, यत्रो यत्रो ढुङ्गा चाहिँ यसको चेपचेपबाट हिँड्नुपर्ने। पानी भने सिम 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 परि नै रहेको छ, जाडो अति छ जाडो चाहिँ, तर पनि काम गर्दै जाँदाखेरि जाडो त कता भाग्छ भाग्छ। सो हामीले चाहिँ यो फिल्ड पनि सक्नु लागेको छौँ। कोठा भाडा र भात खाने पैसा हौ। ल आमामा दाइले नि सक्नुभएको, बल्ल बल्ल रोकिएर आएको बारीमा फेरि पर्न थाली त गयो है। ए केटाहरूलाई तर ओभर्स।
रमाइलो छ त अनि। सुपारीबाट उडी आयो भेडाको जस्तो, भेडाको जस्तो। आमा।
कस्तो लाग्यो केटा हो? बबाल पुरा फुरफुर फुरफुर झरिगयो नि आम्मा हो यार। केटाहरूलाई ओभरसिक भइरहेको होला है।
त भएको छैन ल हौ, आज केटा खाऊ भनेर दियो भने हामी अब
नै आज खाऊ भन्दाखेरि
फेरि
हामी नाइ नास्ती गर्नेवाला छैन।
बाटोबाटै टिपिदिन्छु म।
पुरा के अरे, तर
अहिले बाटै हो, जाँदा जाँदा
जाँदा जाँदै
यस्तो चिसोमा त तर खानु हुँदैन हौ, चिसोले फेरि सता भोलि बेलुका खानुपर्छ ल।
चिसोले फेरि होइन।
भोलि बेलुका बरु डबल खानु नि, डबल डोज हान्नु नि ल।
हामी नाइ गर्दैनौँ। ओके।
यति भनेपछि केटाहरू मान्छ क्या। जसो तसो रोपेर पाइयो जाडै भए पनि, तर यहाँ आएको अझै पनि हिउँ पग्लेकै रहेन रहेछ है। गाह्रो छ गाह्रो छ।
रोप्दै थिएँ है, यहाँनिर यस्तो भेटियो। सो यो चाहिँ कोइला खानी यसरी संरक्षण गरेर राखेको हुन्छ यहाँको एरिया, र यो चाहिँ पछिल्लो पुस्ताको लागि भनेर यसरी जोगाइराखेको हुन्छ यहाँनिर। यतापट्टि ताल पर हिउँ अझै पनि पग्लेको छैन, हावा सरर चलिरहेछ, पानी पनि सिमसिम सिम पर्दैछ, यस्तै छ। कहिले घाम, कहिले पानी, कहिले हावा, कहिले हिउँ, यसरी नै चलिरहेको छ हामी चाहिँ। र रोप्दैछौँ। यो हाम्रो आज विकेन्ड, साथीहरू आज विकेन्ड मनाउने नै छन्, तर त्यही भएर अलिक छिटै जान्छौँ होला हामी। के कामबाट फर्किसकेको छौँ र आज विकेन्ड डे। सो आमा म्युजिकको तालमा साथीहरू, मेरो दाइ किचनमा व्यस्त, विकेन्डमा आमामा पुरा के तार्दै आमा चिकन सस बवाल छ, बवाल छ।
यसलाई चिकन सस हो कि अब बफ सस हो कि के सस?
डेकोरेट फेरि हेर्नु नि आमामा, कसम मलाई सेप हो कि हेर मेरो दाइ त
आज
सिकेको हो पहिला। आम्मा यो के हो नि, रास छ त मासुको त। वा यता बाँकी रहेछ, बनाउनु हुँदैछ खाना। सो आज विकेन्डको लागि आम्मा पपकर्न पनि आइसकेको छ। र यतापट्टि आम्मा खतरा भइसकेको छ। ल साथीहरू मस्त व्यस्त, आज विकेन्ड हो नि त। सो यतिको त भाइब्स हुनै पर्यो विकेन्डमा, पुरा म्युजिक तालमा हुनुहुन्छ साथीहरू। ल अहिले चाहिँ साथीहरू आइसकेको छ।
त्यस्तो नगर्नु पर्ने नि।
ए welcome है, welcome welcome welcome
हामी पो आइपुग्यो है।
हाम्रो झुपडीमा।
झुपडी होइन
मेरो भाइ बसौँ बसौँ बसौँ।
Welcome चाहिँ welcome. यही झुपडी हो नि, हामी त टेन्ट आएको।
टेन्ट टाँगेको अरे।
झुपडी किन दुःख गरिरहेको नि?
Welcome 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 मेरो दाजु, welcome.
घर त सही रहेछ नि त।
बसौँ है, बसौँ दाजु,
राम्रो ठिकै रहेछ डिजाइनहरू दामी रहेछ क्या हो।
बसौँ।
ग्रुपमा बसिकन आउनुको दुःख पाउनुको।
आम्मामा 11 बजिसक्यो र पनि उज्यालै उज्यालै छ।
ल है बिहान लाग्नु है।
ल हुन्छ भाइ, ल ल बदा, ल bye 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 bye.
तपाईँहरूलाई ल
भोलि भेटौँला डिप्पोमा। 11 बजिसक्यो र पनि उज्यालै छ है, होइन?
11 बजी हुन्छ।
निन्द्रा लागेन?
अब लाग्यो।
लाग्यो। हातमा चाहिँ के छ, बियर अझै?
पेप्सी।
यता